भूमि आयोग खारेज गर्न निर्णय बदर गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट। प्रधानमन्त्री देउवाले एमाले फुटाएर मात्रै सरकार विस्तार गर्न खोजेको सांसद राईको आरोप। सरकारको साझा न्यूनतम कार्यक्रम लाल आयोगको प्रतिवेदन सार्वजनिक गरिने। चीन सीमामा खटिएका भारतीय सैनिकलाई उपलब्ध गराइयो घातक अमेरिकी बन्दुक। मन्त्रीको भागबण्डा नमिलेपछि सकसमा देउवा गठबन्धनका कुन पार्टीलाई कति दिने? देउवाले एमाले फुटाएर मात्रै मन्त्री परिषद विस्तार गर्न खोजेको आरोप। एमाले एकताको लागि भीम रावल सक्रिय, राष्ट्रपति भण्डारी र अध्यक्ष ओलीसँग भेटवार्ता। तालिबान लडाकुद्वारा 3 दिनमा 4वटा प्रान्तीय राजधानी कब्जा। गोर्खामा छोरी बलात्कारको आरोपमा 2 पक्राउ।
अब हेर्नुहोस् पुरा समाचार। आदरणीय दर्शकवृन्द नमस्कार, तपाई यति बेला हेर्दै हुनुहुन्छ सुनौलो नेपाल युट्युब च्यानल।
सदाका दिन जस्तै आज पनि देश तथा विदेशका ठूला अनि अति नै महत्त्वपूर्ण खबरहरूको साथमा उपस्थित भइसकेका छौँ। कृपया खबरहरू निकै नै महत्त्वपूर्ण रहेका छन्, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिनहरू, हाम्रो यो मेहनतलाई एउटा सानो लाइक गर्न नबिर्सिनुहोला। यदि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। सर्वोच्च अदालतमा भूमि सम्बन्धी समस्या समाधान आयोग खारेज गर्न सरकारको निर्णय कार्यान्वयन नगर्न आदेशको माग गर्दै रिट निवेदन दायर गरिएको छ। विघटित भूमि आयोगका अध्यक्ष देवी प्रसाद गेवालीका तर्फबाट अधिवक्ता महेश भट्टराईले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय प्रधानमन्त्री शेरबहादुर देउवा लगायत विपक्षी बनाई आज दायर गरिएको रिट निवेदनमा भूमि सम्बन्धी समस्या समाधान आयोग खारेजीको निर्णय बदर गर्न माग गरिएको छ। रिट निवेदनमा भूमिहित दलितको संवैधानिक हक र भूमिहीन सुकुम्बासीको कानुनी मार्गलाई अनिश्चिततापूर्वक ढंगले अवरुद्ध गर्न गरी भएको मन्त्री परिषदको यही साउन 19 गतेको निर्णय कार्यान्वयन नगर्न आदेशको माग गरिएको छ। आयोग खारेज हुँदा भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई निर्धारित गर्ने प्रक्रियामा अवरोध पुगेको उल्लेख छ। उक्त विवादमा विभिन्न 4 रिट निवेदन अदालतमा दायर भइसकेका छन्। उक्त रिट निवेदन सुनवाईका लागि सोमबार पेशी तोकिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेकी सांसद डाक्टर विमला राई पौडेलले प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो पार्टी नेकपा एमाले फुटाएर मात्रै मन्त्री परिषद विस्तार गर्न चाहेको गम्भीर आरोप लगाएकी छिन्। आइतबार राष्ट्रिय सभा बैठकको विशेष समयमा बोल्दै सांसद पौडेलले सबैभन्दा ठूलो पार्टी कहिले फुट्ला र फुटेपछि मन्त्री परिषदमा समावेश गरौला भनेर प्रधानमन्त्री देउवाले पर्खेर बसिरहेको आरोप लगाएकी हुन्। उनले भनिन्, सबैभन्दा ठूलो पार्टी कहिले फुट्ला र फुटेपछि मेरो सरकार टिकाउन मन्त्री परिषदमा जोड्न गराउला भनेर पर्खेर बस्ने उनले प्रधानमन्त्री देउवा कमजोर भएको भन्दै संसदीय व्यवस्था नै कमजोर हुने हो कि भन्दै चिन्ता प्रकट गरेकी छन्। व्यवस्थालाई कमजोर बनाउने काम नगर्न उनले प्रधानमन्त्रीलाई अनुरोध गरिन्। सांसद पौडेलले राजनीतिक संयन्त्र बनाउने हल्ला चलिरहेको भन्दै त्यसको बन्धक नबन्न पनि प्रधानमन्त्री देउवालाई आग्रह गरिन्। केपी ओली नेतृत्वको सरकारलाई अप्ठ्यारोमा पार्न पनि त्यस्तो खालको राजनीतिक संयन्त्रको मागले भएको दावी गर्दै उनले अहिले पनि सरकारलाई कमजोर बनाउन सो प्रयास गरिएको भन्दै त्यसको बन्धक नबन्न देउवालाई ध्यानाकर्षण गराइन्। सांसद राईले राजनीतिक संयन्त्र बनाउने हल्लाकै कारण प्रधानमन्त्री देउवाले मन्त्री परिषद विस्तार गर्न नसक्ने लज्जाजनक अवस्था आएको भन्दै संविधानले नचिन्ने राजनीतिक संयन्त्र बनाउने काम नगर्न बताएकी छन्। सांसद पौडेलले प्रधानमन्त्री देउवालाई पटक पटक संसदप्रति जवाबदेही बन्न तर राजनीतिक संयन्त्रको बन्धक नबन्न आग्रह गरेकी छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले झण्डै महिना दिनसम्म पनि मन्त्री परिषदलाई पूर्णता दिन सकेका छैनन्। असार 29 गते प्रधानमन्त्रीको प्रभार ग्रहण गरेका देउवासँग हाल मन्त्री परिषदमा 6 जना मात्रै छन्। नेकपा माओवादी केन्द्रबाट 2 जना, नेपाली काङ्ग्रेसबाट 2 जना मन्त्री र काङ्ग्रेसबाट 1 जना राज्य मन्त्री गरी 6 सदस्यीय मन्त्री परिषद हाल कायम रहेको छ। संविधान अनुसार उनले 19 जना मन्त्री थप्न अझै बाँकी छ।
तर सत्ता गठबन्धनमा रहेका दलहरूले मन्त्री छान्न नसकेपछि देउवाले मन्त्री परिषद विस्तार गर्न सकेका छैनन्। देउवा सरकारलाई समर्थन गरेको जनता समाजवादी पार्टी नेपाल जसपा हालसम्म सरकारमा सहभागी भएको छैन। गठबन्धनभित्रको भागबण्डा मिल्न नसकेपछि देउवा सरकारको सुरुवात पनि धीमा गतिले अघि बढिरहेको छ। लामो समयसम्म मन्त्री छान्न नसकेपछि सत्ता गठबन्धनको आलोचना पनि भइरहेको छ। आलोचनाका बावजुद गठबन्धनले किन छान्न सकेन त मन्त्री? जसपाले मागे अनुसारको मन्त्रालय नपाएपछि सरकारमा सहभागी हुने नेताहरूको बारे अन्तिम निर्णय गर्न सकेको छैन। गठबन्धनले जसपालाई 4 मन्त्रालय भाग लगाएको छ। जसपाले भने अर्को अध्यक्ष महन्त ठाकुर पक्षलाई समेत सरकारमा सहभागी गराउन सकिने भन्दै मन्त्रालयको संख्या बढाउन माग गरिरहेको छ। जसपाका नेताहरूका अनुसार हालसम्म सरकारमा को को नेता जाने भन्ने अन्तिम टुङ्गो नलागे पनि अध्यक्ष उपेन्द्र यादवको नेतृत्वमा सरकारमा जाने सम्भावना बलियो छ। यादवले उप प्रधानमन्त्री सहित सरकारमा सहभागी हुने तयारी गरेको स्रोतले जानकारी दिएको छ। 37 वर्षीय बाबुले विगत 2 वर्षदेखि बालिकालाई ललाई फकाई बलात्कार गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको जिल्ला प्रहरी कार्यालय गोर्खाका डीएसपी प्रकाश दाहालले बताएका छन्। पीडित बालिकाको 32 वर्षीय काकाले 2077 साल कार्तिकमा फकाई फुलाई बलात्कार गरेको जिल्ला प्रहरी कार्यालयमा दिएको जाहेरीमा उल्लेख छ। पीडित बालिका गत वैशाखमा बिरामी परेपछि स्थानीय अस्पतालमा उपचार गराइएको थियो, तर निको नभएपछि असार 27 गते काठमाडौँ थापाथली स्थित प्रसुति गृह पुर्याइएको थियो। उपचारको क्रममा बालिकाको पाठेघरमा समस्या देखिएपछि पीडितको फुपूले बालिकालाई फकाई फुलाई सोद्धा बुवा र काकाबाट बलात्कृत भएको बताएकी थिइन्। पीडितको फुपू मार्फत नै साउन 22 गते प्रहरीमा उजुरी दर्ता भएको डीएसपीले दाहालले जनाए। उनका अनुसार पीडित बालिकाको आमाले 2 वर्ष अघि दोस्रो विवाह गरिसकेकी थिइन्। आइतबार आरोपित विरुद्ध जिल्ला अदालत गोर्खामा जबरजस्तीकरणी शीर्षमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अफगानिस्तानमा तालिबान लडाकुले 3 दिनमा 4वटा प्रान्तीय राजधानी कब्जा गरेको छ। समाचार एजेन्सी एएफपीका अनुसार शुक्रबार यता तालिबान लडाकुले 4वटा प्रान्तीय राजधानी कब्जा गरेका हुन्। आइतबार मात्र तालिबान लडाकुले अफगानिस्तानको प्रान्तीय राजधानी कुन्दुज सहर कब्जा गरेका छन्। शुक्रबार सुरुमा उनीहरूले निमरोज प्रान्तको राजधानी जरन्ज कब्जा गरेका थिए। त्यसयता लगातार 4 राजधानी कब्जा गरेका छन्। पछिल्ला महिनाहरूमा अफगानिस्तानका अधिकांश ग्रामीण क्षेत्र नियन्त्रण गर्दै आएको सो समूह अब सहर कब्जा गर्न रणनीतिका साथ अघि बढिरहेको छ। नेकपा एमालेको एकता जोगाउनको लागि पछिल्लो समय उपाध्यक्ष डाक्टर भीम बहादुर रावल सक्रिय भएका छन्। रावल वरिष्ठ नेता माधव कुमार नेपाल निकट नेता हुन्, तर उनी अहिले अध्यक्ष केपी शर्मा ओलीसँग नजिकिएका छन्। यसअघि माधव नेपाल समूहबाट कार्यदलको संयोजकको भूमिकामा रहेको काम गरेका रावल पछिल्लो समय अध्यक्ष ओलीप्रति एकाएक नरम सुनिन्छन्। पहिलो प्रतिनिधि सभा विघटनदेखि दोस्रो पटकको संसद विघटनसम्म उनी ओलीको खरो आलोचनामा उत्रिए, तर संसद पुनर्स्थापना र काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन सर्वोच्च अदालतले परमादेश दिएपछि भने रावल ओलीसँग नजिकिएका हुन्। नेपाल समूहका केन्द्रीय सदस्यहरूले त रावलको भूमिकालाई लिएर आलोचना नै गरेका छन्। उनीहरूले रावलले नेता नेपालको प्रतिनिधि भएर वार्तामा बसे पनि ओलीको पक्षमा काम गरेको आरोप लगाएका छन्। रावल सम्मिलित एमालेको कार्यदलले पार्टी एकताको लागि 10 बुँदे प्रतिवेदन समेत तयार पारेको छ। चीनसँगको सीमामा खटिएका भारतीय सैनिकहरूलाई अमेरिकामा बनेको खतरनाक सिग साबर 716 असल्ट राइफल तथा स्विस MP9 पेस्तोल उपलब्ध गराइएको छ। वास्तविक नियन्त्रण रेखाका उचाइमा तैनाथ गरिएका भारतीय सैनिकहरूलाई उपलब्ध गराइएको अमेरिकी राइफलको 500 मिटरको दायरा छ। पहाडमा गरिने युद्धका लागि यो प्रभावकारी हतियार हो। चीनसँग सीमा विवादित चर्किएपछि भारतीय सेनाले लगभग 1.5 लाख यस्ता किसिमका राइफलहरू किनेको हो। यी राइफल दुवै हातले चलाउन मिल्ने किसिमका छन् र सैनिकहरूलाई राइफल चलाउन सहज हुने अधिकारीहरूले बताएका।
अहिले चीन र भारत दुवैले गोगरा हाइट क्षेत्रबाट आआफ्ना सैनिकहरू पछिल्तिर हटाएका छन् र स्थानीय बेसमा राखेका छन्। सीमामा तनाव घटाउनका लागि यो महत्त्वपूर्ण कदम भएको बताइएको छ।